हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. Gyanu Khotang भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ आज पनि न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ हामी हाम्रो यात्रा क्लिनिक जानुपर्ने भयो, त्यही भएर हामी दुईजना जाँदैछौँ। छुट्टी छ, नाइट ड्युटीबाट आएको, त्यही भएर हामी जान लागेको। आजको भिडियो के कस्तो रहन्छ हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै यस्तै हो। अब के गर्ने, हाम्रो साथीको पो त्यो धेरै भइसक्यो यो समस्या आएको, अहिलेसम्म ठिक भएन, पैसा थुप्रो खाइसक्यो। त्यो छालाको स्किनको समस्या भएछ, थोप्ला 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 भएर के दारी झरेर अनि धेरैचोटि गइसक्यो, पैसा पनि थुप्रै खर्च भइसक्यो, अहिलेसम्म खै ठिकै हुँदैन। फेरि औषधि दिन्छ, सुई लगाइन्छ, लाउन्जेल ठिक हुन्छ, फेरि अलिक दिन पछाडि 2-4 दिनपछि फेरि त्यस्तै भइहाल्छ। त्यही भएर समस्या भइरहेछ। अनि हामी फेरि फलोअपको लागि जाँदैछौँ। आज नाइट ड्युटीबाट आएको। यस्तै छ यताको होस् है। यो हाम्रो होस्टेल यहाँ हो, यो होस्टेल यहाँ बाहिर पार्कमा। गर्मी छ एकदमै, पानी नपरेको पनि 2-3 दिन भयो। यही हो गाडी, कति नम्बर हो? 2810। कहिले काहीँ त भेट्दै भेट्दैन, आज छिटै आयो। आइपुग्न आँटो। अनि हामी चाहिँ ग्रेप अर्डर गरेको छ, नेपालमा पठाऊ कि उठाऊ कि पठाऊ के भन्छ, यहाँ चाहिँ ग्रेप भन्छ। ग्रेप अर्डर गरेको छ, आउँदैछ। अनि हामी जाने त्यसमा। आजको भिडियो चाहिँ मेरो यस्तै रहनेछ। आजको यात्रा कस्तो हुन्छ बाटोतिरको देखाउनेछु, हेरेर साथ सपोर्ट माया गरिदिनु होला। फुर्सदै हुँदैन भिडियो बनाउने, के गर्ने, रातभरि गलेर आयो ड्युटी बनाउन। आजभोलि त अस्ति अस्ति त यसो अलिअलि जाँगर लाग्दै थियो, अहिले यो युट्युब च्यानलको भइसकेपछि त झन् जाँगरै मरेर आयो। यसो किचनतिरको भिडियो त कहिलेकाहीँ लगाउने गरेको थियो, त्यही पनि अल्छी पो लाग्न थाल्यो आजभोलि त। त्यही भएर फाइनली हाम्रो गाडी पनि आइसकेको छ, हामी जाँदैछौँ। 2810 हाम्रो गाडी त्यो गाडी हो। हाम्रो होस्टेल चाहिँ यो हो। गाडीमा बसियो। ओके, फाइनली हामी चाहिँ जाँदैछौँ गाडीमा। अब यहाँदेखि आधी घन्टा लाग्छ नि, 25 मिनट, 25 मिनट जति लाग्छ। तर आज गाडी ग्रेप अलिक सस्तो आयो। त्यही त, नभए त कति 36 रुपियाँ पो लिन्थ्यो होइन। तेलको दाम बढेको छ भन्छ, फेरि सस्तैमा आउँदो रहेछ। कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ खोज्दा खोज्दा पनि पाइँदैन। गेलेपत्ताबाट आउने बेला कहिले कहिले 60 रुपियाँ देखाउँछ दादा।
40 60 देखाउँछ।
अस्ति क्लिनिक त गएँ, जाने बेला त 14 रुपियाँमा गयो, आउने बेला त 40 रुपियाँ भन्छ यार। बिजी होला, खुलेको छ त्यो गुगलमा हेरेपछि भइगयो, ओपन भनेर चाहिँ खुलेको हुन्छ। हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला है त। यसपछि भिडियो के कस्तो हुन्छ बाटोतिरको यसो देखाउँदै लानेछु तपाईँहरूलाई। फाइनल्ली अब हामी पुग्न पुग्न लाग्यो। अब चाहिँ 2-3 मिनट लाग्छ होला आजको। जेसिबी त यत्रो एउटा जेसिबी नेपालमा किन्ने हो भने त किन्न पाउने र पाहाडतिर लगाउने भने त हाम्रोतिर त अहिले त दह्रो पैसा कमाइन्छ यार।
तपाईँ करोड पर्छ।
पर्ने रहेछ, सानो खालकोलाई 65 लाख पर्दो रहेछ।
पर्छ। सानो खालको पहाडतिर काम छैन। ठुलै छ।
तपाईँको यति बेला पाहाडतिर त प्रायः घडेरी खन्ने अनि तपाईँको बाटो बिग्रेको बिग्रेको गर्छ नि, त्यति बेला बर्खामा पैसा दह्रो कमाउँछ। हामी आइपुग्न लाग्यो अब। अहिले अर्कै बाटो ल भने ए हो। सिधा पछाडिबाट ल्याउँछ। अर्कै बाटो ल्याएर पछाडिबाट ल्याउँछ। हामी चाहिँ आइपुग्यो। अब यहाँ चाहिँ हो कि जस्तो लाग्यो। लोकेसनै हरायो। Itu dalam sana. बाटो बिर्सियो।
अगाडि जानु।
आज हामी त आइयो तर ब्याड लक रहेछ, डाक्टरै भेटिएन, बर्बाद भयो। नसुती नसुती आएको, दिमाग खराब भइगयो नि। अब फर्केर जानुपर्ने भयो। कामै भएन, यस्तो छ क्या, यस्तो यस्तो भइरहेछ समस्या। अब डाक्टर भेटिएन, अब जाउँ त होला होइन, बर्बाद भयो। अर्को ब्रान्चमा गएको छ अरे कहाँ गाडी भएर अब ल लागि त जानु पर्यो। यसले कहाँ लाउँछ होला? रुमतर्फ जाँदैछौँ। अब गएर चट्ट लाएर सुत्ने हो। भोलि तर ड्युटी छ। आज कामै भएन नि, डाक्टर भेटिएन, बर्बाद। गाडी भाडा मात्रै खेर गयो बेकार। त्यो लगाउने क्रिम किनेर ल्याइयो, हेरौँ त्यो लगाउँ कसो हुन्छ। 2-4 दिन झ्याप्प निद्रा लागिरहेको छ। रुममा गएर सुत्ने हो। अब हाम्रो रुम पनि आइपुग्न आँट्यो, अब 2-3 मिनट लाग्छ। आजको भिडियो यस्तै भयो, बाटोतिरको मलेसियाको यस्तै छ, पुरै जङ्गल घारी जङ्गल जङ्गल छ। यस्तो भए पनि विकास भएको छ देश, सिस्टममा चल्छ सबै कुरा। अब यही हुँदै गएको हामी। डाक्टर भेट्यो भए त अलिक टाइम लाग्थ्यो होला, डाक्टर भेटिएन त्यही भएर। सबैजनालाई धेरै धेरै धन्यवाद है हजुरहरू, अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको भिडियो चाहिँ यस्तै भयो, कतै हिँड्न घुम्न पाइएन, त्यही हो गाडी गाडीमै। त्यो होइन, यस्तै भए पनि यसो डब्लुटी आउँछ कि अलिकति भनेर लगाएको, गाह्रो छ मलाई, डब्लुटी चाहियो। युट्युब च्यानल देखाइदियो। यस्तो छ जङ्गल, बाटो चाहिँ खतरा छ क्या यहाँको। निद्रा लागेको छ ट्याक्क। राति सुत्नु भयो, सुत्नु भएन?
एक घन्टा।
म त कहाँ ठ्याक्कै 3 बजी सकेको लिकर, 3 बजीदेखि मोबाइल चलाउँदै चलाउँदै बस्यो, 7 बजीतिर उठेर केस बनाउनु पर्यो भनेर सुतेको त कहाँ 8 बजीसम्म सुतेको छैन। अलार्म राख्ने बिर्सेछु, हतार हतार उठेर 8 बजी उठेर साम्पा फाल्न गएँ। त्यहाँबाट साम्पा फालेर आएर अनि 10वटा केस बनाएँ।
बनाएको थिएँ।
नभए त कहाँ मारिहाल्छ नि, फुलोटी गरेछ 2 बजी लिकर सकिएको, अनि के काम गरिस् भन भने त मार्दैन नि। अनि 10वटा केस बनाएँ अनि साम्पा फालेँ। त्यही हो, 2 बजीदेखि सुतेको। सुत्न त तर मोबाइल खेलाउँदा खेलाउँदै सुत्न त 4 बजी सुतेको, 4 बजीदेखि 8 बजीसम्म। भरे पो यस्तो जाडो भएछ र अनि यसो घडी हेर्छु कति बज्यो त 8:05 पो भएछ। जुरुक्कै उठेर अनि मुख धोएँ अनि माथि गएर कपडा फेरेर साम्पा हालेर केस बनाएर ठ्याक्कै म त 9 बजी त निस्केको बाहिर। फोरेस्ट सिटी यहाँदेखि अब हाम्रो रुम त्यता हो, फोरेस्ट सिटी यहाँभित्र। पहिला भिडियो लिएको थिएँ मैले यहाँको, थुप्रो भयो त्यहाँदेखि गइएको छैन।
जाउँ एक दिन घुम्नु पर्छ।
एक दिन जाउँ है फोरेस्ट सिटी,
गएर बियर लगेर खान मिल्छ
त्यहीँ पाउँछ त, सस्तो पर्छ।
त्यही त त्यहीँ
त्यहाँ त कति 65 रुपियाँमा त एक कार्टन पाउँछ त बियर।
आउँदैन तर टेबलको चाहिँ महँगो पर्दो रहेछ।
टेबलको चाहिँ महँगो पर्छ, बस्ने टेबलको चाहिँ महँगो छ, बियर त एक कार्टनलाई त 65 रुपियाँ। रक्सी सस्तो छ।
सूर्य तपाईँ म
एक दिन जाउँ, गफ त खतरा हो त, रक्सी अलिअलि चढ्दै गएपछि त।
सूर्य फेरि गफ हान्छ तर अस्ति त्यो घर ढोका अगाडि झगडा पर्नु लाग्यो नि, त्यो बेलामा सूर्य त रक्सी खाएको थियो, तर सूर्यको गल्ती थिएन त्यहाँ।
त्यही भन्दै थियो उसले।
त्यो राम्रो राम्रो भन्दै कोहीसँग बोल्दैन होइन, बोल्यो भने पनि रिसाउँछ क्या त्यो कोहीसँग गयो।
फाइनल्ली अब रुम पनि आइपुग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा एकदमै आभारी छु। फाइनल्ली अब आज काम पनि भएन, चट्ट लाएर अब गएर सुत्ने हो। नाइट ड्युटी छ, नाइट ड्युटी गरेर आएको, अब भोलिबाट ड्युटी 4 दिनको यस्तै छ, के गर्नु। कपडाहरू पनि धुन थियो, अब भरे उठेर धुनु पर्ला। आजको भिडियो चाहिँ यस्तै हो। अब के कस्तो भयो बाटोतिरको भिडियो यसो छोटो यसो डब्लुटीको लागि लगाएको, सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। फाइनली हाम्रो रुम चाहिँ आइपुग्यो। यो रुम चाहिँ एकदमै गर्मी छ क्या, हाम्रो चाहिँ पुरै यो उसको फर्मवाला हो, वाल होइन, इँटा प्लास्टर इँटाको वाल होइन, इँटाको वाल भए तात्दैन थियो, यसमा त लास्टै तातिन्छ र दिउँसो घाम लाग्दा त गर्मी भएर गाह्रो हुन्छ। के गर्नु, यस्तै हो। अब जहाँ सस्तो छ त्यहीँ राख्छ कम्पनीले, कम्पनीलाई के छ र, त्यस्तै छ। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much. अब रुम पनि आइपुग्यो, यस्तै हो दुःख सुख। Bye bye, see you tomorrow सबैजनालाई। हस् त।